दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज नेपालका राजनीतिक दलका नेताहरूले 19औं लोकतन्त्र दिवस मनाए। 16औं लोकतन्त्र दिवस मनाउँदै गर्दा नेपाललाई अमेरिकाको पराधीन बनाउने गरी एमसीसी सम्झौता पारित गरिएको थियो। संसदबाट, सडकबाट जनताले खबरदारी गरिरहेका थिए, एमसीसी सम्झौता धोका हो, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ, एमसीसी सम्झौताले नेपालको सबै जल सम्पदा भारतको कब्जामा पुर्याउँछ भन्ने आवाज घन्काइरहेका थिए। तर जनताको आवाज संसदभित्रका राजनीतिक दलका नेताहरूले सुनेनन्, सरकारले सुनेन। जबरजस्तीपूर्वक एमसीसी सम्झौता पास गर्ने सोचमा राजनीतिक दलका नेताहरू पुगे। अन्ततः एमसीसी सम्झौतालाई तथाकथित व्याख्यात्मक घोषणाको आवरणमा लात छोप्नको लागि उनीहरूले केही प्रावधानहरू राखेर एमसीसी सम्झौतालाई पारित गरिदिए। जुन व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको दोस्रो पक्ष अर्थात् अमेरिका, उसले स्वामित्व ग्रहण नगर्दासम्म त्यो व्याख्यात्मक घोषणाको कुनै अर्थ थिएन। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरूलाई लात छोप्ने एउटा बाटो मात्रै बनेको थियो त्यो व्याख्यात्मक घोषणा। खास गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमसीसी सम्झौता पास गर्ने वा नगर्ने दुविधामा हुनुहुन्थ्यो। उहाँले संसदभित्र एउटा कुरा गर्ने, सरकारमा पुगेपछि अर्को कुरा गर्ने, बाहिर आइसकेपछि अर्को कुरा गर्ने, सडकमा पुगेपछि अर्को कुरा गर्ने र लात छोप्ने हरेक प्रयत्न गर्नुभयो। तर अन्ततः लात छोप्नकै लागि व्याख्यात्मक घोषणा उहाँलाई एउटा मुखौटो बन्यो, लात छोपियो, पास भयो। पास भइसकेपछि नेपालले अमेरिकाबाट पाउनुपर्ने के थियो, कति पायो, जगजाहेर छ। अहिले पनि अमेरिकाले रोक्यो भनेर कतिपय अमेरिकाको डलरबाट पालित पोषित केही पात्रहरू जसले एमसीसी सम्झौता पारित गराउनको निम्ति एमसीसी सम्झौतालाई नेपालको विकासमा काया पलट गर्ने एउटा परियोजना भनेर व्याख्या विश्लेषण गर्नेहरूलाई रुवाबासी बनाइरहेको छ। एकातिर युएसएड मार्फत भइरहेको लगानी र त्यो मार्फत भएका तमाम योजना परियोजनाहरू जसको प्रभावकारिता नेपाली जनताको निम्ति केही पनि थिएन, नेपाल देशको विकासको निम्ति केही पनि थिएन, केवल केही बिचौलियाहरूको निम्ति, केही भरौटेहरूको निम्ति, केही भ्रष्ट मनोवृत्तिका दलालहरूको निम्ति मात्र त्यो युएसएडको रकम उपलब्ध भएको थियो। उनीहरू पालिएका थिए, उनीहरू पोसिएका थिए। ठिक त्यसै गरी एमसीसी सम्झौता मार्फत आउने जो अमेरिकाको लगानी भनिएको थियो त्यो लगानीको पनि यही हालत हुने। यहाँ अमेरिकाले एकातिर लगानी भनिरहेको थियो, 5 वर्षभित्र परियोजनालाई सम्पन्न गरिसक्ने भनेर भनेको थियो। हामीलाई थाहा छ एमसीसी सम्झौता पास भएको पनि लगभग 3 वर्ष बित्न आँट्यो। 5 वर्ष भनेको एमसीसी सम्झौतालाई 3 वर्ष बितिसकेपछि बाँकी कति त, अहिलेसम्म कति काम भयो त? केवल एमसीए नेपाल मार्फत नेपालको जग्गा जमिन अधिकरण गर्ने र नेपालकै राजस्वबाट त्यसमा लगानी गर्ने बाहेक अमेरिकाको एक पैसो लगानी भएको जानकारी अहिलेसम्म बाहिर आएको छैन। नेपालकै राजस्व लगानी गरेर अमेरिकाको नाक राख्नुपर्ने अवस्थामा आइपुगेको थियो त्यो एमसीसी सम्झौता आवरणको परियोजना। मैले भने जुन परियोजनाबाट नेपाल एक किसिमले आफ्नो स्वतन्त्रता गुमाइसकेको थियो, आज लोकतन्त्र दिवस खुसियाली मनाउँदैछौँ हामी। राजनीतिक दलका नेताहरूले राजाबाट आजैको दिन प्रतिनिधि सभाको पुनर्स्थापना गरिएको थियो। लोकतन्त्र भनेको के हो? राजाले आफ्नो अधिकार राजनीतिक दलका नेताहरूलाई सुम्पिएको दिन हो आज। राजा आफैले प्रतिनिधि सभा विघटन गरेका थिए कि सिफारिस गरेर विघटित गरियो? शेरबहादुर देउवा कति जिम्मेवार हुनुहुन्छ त्यसमा? माधव कुमार नेपाल कति जिम्मेवार हुनुहुन्छ त्यसमा? गिरिजा प्रसाद कोइराला कति जिम्मेवार हुनुहुन्छ त्यसमा? र त्यो बेला सशस्त्र युद्ध लडिरहेको नेकपा माओवादी केन्द्र कति जिम्मेवार छ त्यसमा, जसले सशस्त्र युद्धका उथल पुथलकारी गतिविधिहरू सुरु गरेको 10 वर्ष बितेको थियो। 17,000 नेपाली जनताको रगत बगेको थियो। एकातिर युद्धको आक्रोश गाउँ गाउँमा दनदनी बलिरहेको थियो, जनता प्रताडित भइरहेका थिए। अर्कोतिर सत्ता सञ्चालन गरेका राजनीतिक दलका नेताहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष, यी दुईवटा राजनीतिक दलका नेताहरूप्रति आजको जस्तो अवस्था छ। अहिले त गणतन्त्र छ, अहिले राजतन्त्र छैन।
अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति जनतामा जुन खालको आक्रोश उत्पन्न भएको छ, योभन्दा बढी आक्रोश त्यो बेला विकसित भएको थियो। दर्शकवृन्द, यिनै नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति उत्पन्न भएको आक्रोशलाई अवसरको रूपमा प्रयोग गरेर पूर्व राजा ज्ञानेन्द्र शाहबाट प्रतिनिधि सभा विघटन गरियो, राज्य सत्ताको बागडोर आफ्नो हातमा लिइयो। त्यसपछि राजनीतिक दलका नेताहरूबाट विरोध हुनु स्वाभाविक थियो। विरोध गर्ने राजनीतिक दलका नेताहरूलाई धरपकड, त्यो बेला सत्तामा पुगेका अथवा राजाले पत्याएका जति पनि पात्रहरू थिए उनीहरूको सरसल्लाह बमोजिम राजा चल्दै गर्दा एक किसिमबाट प्रेसलाई अङ्कुश लगाउने, वाक तथा प्रकाशन स्वतन्त्रतामाथि बन्देज लगाउने, अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने, एक किसिमबाट पञ्चायतकालकै निरन्तरता त होइन, दलविहीन पद्धतिको सुरुवात हुन खोजेको त होइन भन्ने सन्देश दिने खालका गतिविधिहरू भए त्यति बेला। त्यो बेला एक किसिमबाट सन्तासको वातावरण थियो, सेनाको सक्रियता बडा अनौठो किसिमबाट चलिरहेको थियो। त्यो बेला सरकार प्रमुख राजा, राष्ट्राध्यक्ष राजा र राजाले सरकारको उपाध्यक्ष पनि बनाउने, तुलसी गिरी कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनाएर मन्त्री परिषद गठन गरिएको अवस्था थियो। त्यसपछिको जब नेकपा माओवादी र सात दलको नामबाट संयुक्त जनआन्दोलन गर्ने भन्ने सहमति भयो, त्यसपछि आन्दोलनले ऊर्जा लियो, आन्दोलन सडकमा उत्रियो। आन्दोलनले यसरी ऊर्जा लियो जुन आन्दोलनलाई सम्बोधन गर्नकै निम्ति राजा ज्ञानेन्द्र शाहलाई बाध्यता पनि भयो। विघटित संसद पुनर्स्थापना गरियोस् भन्ने राजासँग तत्कालको माग राजनीतिक दलका नेताहरूको थियो। त्यही मागलाई पूर्व राजा ज्ञानेन्द्र शाहबाट सम्बोधन गरियो। अर्थात् संविधानको अधिकार प्रयोग गरेर विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरिएको घोषणा गरियो वैशाख 11 गतेको। दर्शकवृन्द, त्यो ऐतिहासिक घटना हो, म यहाँहरूलाई अलिकति पढेर सुनाउँछु। मिति 2063 साल 1 महिना 11 गते अथवा आजकै दिन, श्री 5 महाराजा धीराजका प्रमुख सचिवालय राजदरबार, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट राष्ट्रको नाममा बक्सेको शाही घोषणा। दर्शकवृन्द, यो नेपाल राजपत्रमा प्रकाशित रहेको छ। मैले त्यही नेपाल राजपत्रबाट यो वाचन गरिरहेको छु। प्यारा देशवासीहरू, नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना एवं आन्दोलनरत सात राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल ज्येष्ठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ। बहुदलीय प्रजातन्त्रको रक्षा, स्थायी शान्ति, राष्ट्रिय एकता एवं समृद्धिको बाटोतर्फ मुलुकलाई अघि बढाउने जिम्मेवारी वहन गर्न हामी आन्दोलनरत सात राजनीतिक दलहरूलाई आह्वान गर्दछौँ। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक 2063 साल वैशाख 15 गते शुक्रबार दिनको 1 बजे संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गरिबक्सेका छौँ। दर्शकवृन्द, यसबाट स्पष्ट हुन्छ कि पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन सात राजनीतिक दलहरूको गठबन्धनलाई केही समझदारीको आधारमा आश्वस्त पार्दै विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरिएको थियो। संसद पुनर्स्थापना गरिसकेपछि संसदको बैठक पनि राजाबाट बोलाइयो वैशाख 15 गते। अब आज पुनर्स्थापना भइसकेपछि आजको 4 दिनपछि बैठक बोलाइयो। त्यो घोषणामा अगाडि राजाबाट व्यक्त भएको छ, नेपाल र नेपालीको बृहत्तर हित यो संसदबाट हुनेछ भन्ने हामीलाई विश्वास छ। जनआन्दोलनका क्रममा जीवन गुमाएका प्रति समवेदना र घाइते एवं आहत भएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मुलुक दिगो शान्ति, प्रगति, पूर्ण प्रजातन्त्र र राष्ट्रिय एकतातर्फ अभिमुख हुने विश्वास प्रकट गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। हुकुम बक्से बमोजिम मिसु पशुपति भक्त महर्जन, श्री 5 महाराजाधिराजका मुख्य प्रमुख सचिव। यो राजतन्त्रकालीन प्रचलन हो। मुख्य प्रमुख सचिवको तर्फबाट यसरी राजाको विज्ञप्तिहरू राजपत्रमा प्रकाशन गर्ने गरिन्थ्यो। परम्परा हो, परम्पराको पालना गरियो। स्पष्ट सन्देश के दिन्छ भनेपछि यो तत्कालीन शाही घोषणाले राजनीतिक दलका नेताहरूको मागलाई राजाले सुनवाई गरेको परिणाम हो यो आजको परिणाम। हुन त आन्दोलनको दबावबाट भयो भन्ने कुरो गरिन्छ। आन्दोलनलाई तत्कालीन अवस्थामा राजासँग रहेको शक्ति शाही नेपाली सेना राजा मातहत थियो। शाही नेपाली सेनाको परमाधिपति स्वयं राजा रहने अवस्था थियो त्यो बेला। राष्ट्राध्यक्षको हैसियतबाट शाही नेपाली सेनाको परमाधिपति राजा नै रहेको कारणले गर्दा राजाले यदि चाहेको भए तत्काल सेना परिचालन गरेर जस्तो सुकै आन्दोलनलाई पनि तह लगाउन सक्ने अवस्था थियो। 2-4 हजार 8-10 हजार मार्न पनि सक्थ्यो। त्यो संसारका धेरै देशका इतिहासहरू देखिएका छन्, ठुला ठुला रक्तपात भएका छन्। तर नेपालका राजा ज्ञानेन्द्रले त्यो रक्तपातको बाटो नलिएर राजनीतिक दलका नेताहरूसँग सौहार्दपूर्ण समझदारी बनाएर प्रतिनिधि सभाको पुनर्स्थापना गरियो। प्रतिनिधि सभाको पुनर्स्थापना गरिसकिएपछि राजनीतिक दलका नेताहरूले यति अलोकतान्त्रिक आचरण देखाए, दर्शकवृन्द, त्यो सबभन्दा विश्लेषण गर्नै पर्ने विषय छ। यिनीहरूले आफूलाई लोकतान्त्रिक भन्छन्, जनपक्षीय भन्छन्, जनताप्रति जवाबदेही भन्छन्, राष्ट्रप्रति उत्तरदायी भन्छन्, तर यिनीहरूमा त्यो पटक्कै पनि विवेक देखिएको छैन। राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि वैशाख 15 गते बैठक बस्यो, तर त्यो बैठक गजबको भागबण्डामा आधारित भयो। अब नेपाली काङ्ग्रेसको तर्फबाट 86 जना सांसदहरू निर्वाचन गर्नु परेन, नेकपा एमालेको तर्फबाट 82 जना। यसरी संसदको सदस्य सङ्ख्या चुनावमा प्रतिस्पर्धा गरेर जनताबाट निर्वाचित भएर होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको नेतृत्व पंक्ति मिलेर भागबण्डा गरेर प्रतिनिधि सभामा वैधानिक हक जमाए यिनीहरूले। त्यसपछि यिनीहरूको मनपरी सुरु भयो। मिडियालाई अलिकति लेखकीय स्वतन्त्रता भयो, दलहरूलाई अलिकति बोल्ने स्वतन्त्रता भयो, थुनामा परेका कतिपय नेता कार्यकर्ताहरू जेलबाट मुक्त भए। त्यो त हुनु नै थियो। राजाले राजनीतिक दलका नेताहरूसँग सम्झौता गरिसकेपछि, प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि हुनुपर्ने गतिविधि त यही थियो। तर यो सँगसँगै भएको जो लुटेरा प्रवृत्ति हो राजनीतिक दलहरूको, त्यो लुटेरा प्रवृत्ति यसरी निरन्तर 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 रूपमा चल्दै गयो। आज पर्यन्त त्यही लुटेरा प्रवृत्ति छ। चुनावको नौटङ्की गरिन्छ, तर त्यो चुनावको आवरणमा कस्तो खालको लुट धन्दा मचाइएको छ भन्ने कुरा पटक पटक यी राजनीतिक दलका नेताहरू जहाँ जहाँबाट निर्वाचित भएर आइरहेका हुन्छन्, ती निर्वाचन भएका ठाउँहरूका गतिविधिहरूलाई मात्र हामीले विश्लेषण गर्ने हो भने स्पष्ट हुन्छ। अझ सबैभन्दा अनुशासित निर्वाचन पद्धतिको जग बसाल्न प्रयत्न गर्नुपर्ने व्यक्तित्व नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ठाउँ ठाउँमा भाषण गर्दै हिँड्नु भएको देखिन्छ। कुनै पनि हालतमा हामीले चुनाव जित्नै पर्छ, मतपेटिका फेरेर हुन्छ, बुथ कब्जा गरेर हुन्छ, नक्कली मतपत्र हालेर हुन्छ, पैसामा मत खरिद गरेर हुन्छ, जसरी हुन्छ हामीले जित्नै पर्छ। हामीले नजित्ने हो भने हामी सत्तामा पुग्न सक्दैनौँ। सत्तामा पुग्नको लागि हाम्रो विजय अनिवार्य रूपमा चाहिन्छ। यो खालको अभिव्यक्ति प्रचण्डले भाषणकै क्रममा सार्वजनिक कार्यक्रमहरूमा बोलेको दर्शकवृन्दहरूले सुन्नु भएको होला, धेरै ठाउँमा त्यो चर्चामा छ। त्यसै गरी अरू नेपाली काङ्ग्रेसका नेताहरूले ठाउँ ठाउँमा बुथहरू कब्जा गरेका, लुटपाट गरेका, हिंसा हत्याका गतिविधिहरू भएका, नेकपा एमालेबाट पनि त्यस्तै त्यस्तै भएका गतिविधिहरू पनि हामीले देख्दै आएका छौँ। अर्को कुरा के हो भनेपछि दलीय पद्धतिमा हामी अहिले कति घिसारिएका छौँ। अहिले हामी अभ्यासमा त छौँ नि, दलीय पद्धति हो यो। तर यो दलीय पद्धतिभित्र नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मिलेर संयुक्त गठबन्धन बनाएर मत माग्न जानु फरक पाटो, किनभने एउटै दर्शन, एउटै राजनीतिक गन्तव्य समाजवाद, त्यसकारण यिनीहरूले संयुक्त गठबन्धन बनाएर चुनावको निम्ति मत माग्नु स्वाभाविक हुन्छ। तर नेपाली काङ्ग्रेसको निम्ति प्रचण्डले मत माग्नुभयो, प्रचण्डको निम्ति नेपाली काङ्ग्रेसले मत माग्यो। अनि दलीय पद्धति कहाँ रह्यो, दलीय आस्था कहाँ रह्यो, दलीय दर्शन कहाँ रह्यो? यो गन्जागोलको अवस्थाबीच जनतालाई घुमाउने काम गरिएको छ, जनतालाई बाध्य बनाइएको छ कि जबरजस्ती खाए खा नखाए घिचको अवस्थामा पुर्याइएको छ कि नेपाली काङ्ग्रेसलाई मत हाल, कि नेकपा एमालेलाई मत हाल, कि नेकपा माओवादी केन्द्रलाई मत हाल। त्यो बाहेक अरू कोही नयाँ शक्ति उदाउन थाल्यो भने त्यो नयाँ शक्तिलाई समाप्त गर्नको निम्ति यी तीनवटै राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिदिन्छन्। फेरि घुमिफिरी रुम्जाटार भने झैँ अहिले 19 वर्ष भइसक्यो आजको दिन बितेको, राजाले यो संसद पुनर्स्थापना गरेको 19 वर्ष भयो। यो 19 वर्षको अन्तरालमा बागमतीमा धेरै पानी बगिसकेछ। त्यो बेला संसद पुनर्स्थापनाको निम्ति राजामाथि दबाब सिर्जना गर्ने जनता अहिले खिर्लिप्प सडकमा उत्रिएका छन्। राजनीतिक दलका नेताहरूका विरुद्धमा नाराबाजी घन्किएको छ जतै पनि, र राजा आऊ देश बचाउको नारा गुन्जायमान छ। राजाबाट राजसंस्था पुनर्स्थापना हुने हो कि भन्ने त्रासले राजनीतिक दलका नेताहरू आतंकित भइरहेका छन्। यसरी आतंकित हुनुभन्दा यही राजाले घोषणा गरेकै शाही सम्बोधनमा प्रष्ट रूपमा लेखिएको छ। के उद्देश्य छ त्यसमा? राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि जे बोलेका छन्, जे मार्गनिर्देश गरेका छन्, त्यो मार्गनिर्देश अनुसार भयो कि भएन? शान्ति सुव्यवस्था भयो कि भएन त? अहिले राजनीतिक दलका नेताहरूले सङ्क्रमणकालीन न्यायलाई अधुरो नराखौँ। सङ्क्रमणकालीन न्याय तब मात्र पूर्ण हुन्छ जब प्रत्येक नेपाली जनताका घर घरमा शान्ति छाउँछ। अशान्त छ प्रत्येक नेपाली जनताको घर, प्रत्येक घर घरमा अशान्ति छ। 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जो गएका छन् ती युवाहरूको घर घरमा शान्ति होला कि अशान्ति होला? राजनीतिक दलका नेताहरूले विश्लेषण गर्नुपर्ने विषय यो हो कि होइन? 2 दशक बितिसक्यो। यो 2 दशकको बीचमा लोकतन्त्र प्राप्त गरिसकेपछि जनताका घर आँगनमा लोकतन्त्रको कस्तो अभ्यास गरियो, जनतालाई लोकतन्त्र दिन सकियो सकिएन, यसको समीक्षा कसले गर्ने? राजनीतिक दलका नेताहरूले गर्ने हो नि त। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएका थिए, लिनुभयो, तर लिएर त्यसको दुरुपयोग गरेर आफैले फेरि निरङ्कुश तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, तानाशाही तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, प्रेस स्वतन्त्रता विरोधी तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, लुटेरा तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, बिचौलिया तन्त्रको अभ्यास गर्दै हुनुहुन्छ। तर जनताले चाहेका के हुन्? पूर्व राजा ज्ञानेन्द्र शाहले त्यही शाही घोषणा मार्फत जो आजकै दिन गरिएको थियो त्यो शाही घोषणामा बोलेका कुरालाई सम्झना गरौँ पहिले। मुलुकमा दिगो शान्ति, प्रगति, पूर्ण प्रजातन्त्र र राष्ट्रिय एकतातर्फ अभिमुख हुने विश्वास प्रकट गर्दछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको प्रतिनिधि सभा पुनर्स्थापना त गरियो, तर यो पनि त हो पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको। यो बाटो अपनाइयो कि अपनाइएन? सबै राजनीतिक दलका नेताहरूले आत्ममन्थन गरौँ, गम्भीर बनौँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।